तपाईँ चाहिँ कार कुद्ने भइहाल्छ। तपाईँ चाहिँ
सायद यो ठेक्का टेन्डरमा लाने हो भने कति लाख जतिमा यो सम्भावना थियो होला दाइ?
यो त तपाईँ चाहिँ ठेक्का टेन्डर लाउने भन्दा तपाईँ चाहिँ के अरे 25 लाख 50 लाखै छुटाउनु पर्थ्यो यतिको लागि होइन।
हजुर
देखेको छौँ अब तपाईँको जङ्गलको बिचमा यति तपाईँ चाहिँ 60 लाख छुट्याएको छ, त्यहाँदेखि अनि तपाईँ चाहिँ कालो पत्रे गरेको छ, त्यो 60 लाख त तपाईँ चाहिँ त्यो बिचमा मात्रै, त्यहाँदेखि फेरि साइडतिर चाहिँ धुलो उठिरहेको छ, देखेको छौँ।
हजुर।
भनेपछि यसलाई त तपाईँ 60-70 लाख त तपाईँ चाहिँ छुट्यो नि
तपाईँहरूले यति धेरै यो तीव्र गतिमा काम गर्ने जोस जाँगर कसरी आउँछ? यस्तो काम त मैले कोरियन जापानिजहरूले मात्रै गरेको देखेको थिएँ।
होइन।
यहाँ मेसिन चलेपछि तपाईँहरू एकछिन पनि फुर्सद हुँदैन, नन स्टप।
तपाईँ चाहिँ होइन, हाम्रो तपाईँ चाहिँ यो काम गर्दै जाँदै गर्दाखेरि तपाईँ चाहिँ एक त हाम्रो जो नेतृत्वकर्ता हाम्रो श्रम महागुरु भन्ने गर्छु म हाम्रो नगर पितालाई होइन, उहाँको जुन जोस जागर अनि तपाईँ चाहिँ कमान्ड एन्ड कन्ट्रोल होइन, उहाँको नेतृत्व एकदम राम्रो।
हजुर।
त्यो भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ एउटा कमान्डर चाहिँ तपाईँ चाहिँ सही छ भनेदेखि कुनै पनि ठाउँमा मिसन सक्सेस गर्न सकिन्छ होइन। कमान्डरको एकदमै मतलब फोकस अथवा काम गर्ने तरिका, उहाँले हेर्ने नजर अथवा जनतालाई माया उहाँले गरिराख्नु भएको छ, उहाँको छेउमा त झन् एकदमै जोस जागर आउँछ क्या। तर उहाँ आफ्नो व्यस्ततालाई नभ्याउँदाखेरि पनि हामी यहाँ जति पनि श्रमदाताहरू छौँ नि, हामी श्रमदान गर्न आएको के, कसैसँग तपाईँ चाहिँ यहाँ यसले काम गरे गरेन, उसले गरे गरेन, तपाईँ चाहिँ हामीसँग डजन्ट म्याटर, तर हामी सबै हातमाला गरेर ड्याङ ड्याङ तपाईँ चाहिँ काम चाहिँ 2 दिन 3 दिनमा पनि तपाईँ चाहिँ काम सकेको छौँ, देखिराख्नु भएको छ।
भोलि फेरि तपाईँहरूको कोका भाग 2 श्रमदान हुन्छ होइन?
हजुर, भोलि आइतबार, सोमबार, मङ्गलबार भोलि भव्य हुन्छ। भोलि टाढो छ फेरि, के अरे टाढो छ भन्दैमा तपाईँ चाहिँ मनोबल नघटाउनु होला नाताहरू। जति पनि श्रमका धनी हाम्रा महानुभावहरू हुनुहुन्छ, आफ्नो मनोबल नघटाउनु होला। एकदमै तपाईँ चाहिँ झन्डी भिड र तपाईँ चाहिँ बाहुनी भिडमा सर रमाइलो साथ पाइप तान्नेछौँ हामी।
दाइ म पनि 2 महिना 3 महिना भइसक्यो तपाईँहरूको अभियानमा हिँडेको, तर अस्ति चाहिँ म चमत्कारै भयो क्या, चकित परेँ।
हजुर,
सायद कोका 1मा नआएर होला, कोका 2 को शनिबारको श्रमदानमा हजारौँ हजारौँ श्रमदाताहरू आउँदा म चकित भएँ। कसरी यो सम्भावना भयो?
यो तपाईँको चाहिँ नि जति तपाईँ चाहिँ अलिकति अब फेरि माइनस पोइन्ट चाहिँ हाम्रो विरोधीहरूलाई जान्छ, उहाँहरूले चाहिँ तपाईँ चाहिँ खै त हाम्रा सरको भनौँ न हाम्रो नगर पिता जो श्रम महागुरु हुन्छ उहाँको एकलव्य नामबाट बोलाएर चाहिँ खोइ त उसको समर्थकहरू भन्ने खालको कुरो गऱ्यो नि त जनतालाई रिस उठ्दो रहेछ कि राम्रो काम गरिरहेछ, राम्रो देखिराख्नु भएको छ जनताले त।
हजुर।
त्यहाँदेखि ए हामीलाई के अरे चाहिँ पछि लागेको छैन भन्नु, हामी त आफ्नो व्यस्ततालाई पो गर्दैनौँ। शनिबार चाहिँ हामी देखाइदिन्छौँ भनेर पुरा तपाईँ चाहिँ त्यहाँ कमसेकम 1000को भिड थियो, त्यो भनेको त अलिक कम थियो, त्योदेखि अलिकति परबाट त्यो एउटा बर्पीबल छ, त्यहाँ तपाईँ जाने 2500 जना भएको थियो। हामीले वान कोकाको तपाईँ जाने पाइप तान्ने बेला 2500 भएको थियो त्यहाँ तपाईँ जाने हामी।
पहिलो प्रोजेक्टमा
हजुर, पहिलो प्रोजेक्टमा।
यसपालि त तपाईँहरूलाई त्यति धेरै चुनौती छैन है कोका 1 को पानी ल्याउनु, सहजै आउँदैछ
यसपालि हजुर, यसपालि अलिकति सहज छ, किनभने तपाईँ चाहिँ त्यसमा हामीले सर्वे गर्नु परेन, अनि त्यही पुरानो पाइपलाई नै हामीले फलो गर्दै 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 आउँदाखेरि तपाईँ सहज हुन्छ।
परेन।
नत्र भने पहिला चाहिँ तपाईँ जाने अगाडिको मान्छे चाहिँ पाइप बोकेर हिँडेपछि बाटो कता हो है, त्यो तार रातो बानेको खोज्दै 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 हिँड्नुपर्ने यति गाह्रो हुन्थ्यो। तर यसपालि त धेरै सहज छ होइन। र तपाईँ जाने अरूभन्दा पनि जुन पुरानो पाइप ल्याउँदाखेरि चाहिँ त्यो नयाँ सर्वे गर्नु नपर्दाखेरि चाहिँ मेन कुरो चाहिँ एकदमै सहज छ भनौँ न।
हजुर दाइ, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ। यहाँ तपाईँहरूले आरसिसी ढलान अब कति दिनमा सक्दै हुनुहुन्छ?
लगभग अब 4 दिन चाहिँ लाग्छ होला मतलब फिनिसिङ हान्नुलाई, किनभने अब यही त हो, यो अहिले देखिराख्नु भएको छ मेसिनहरू अब तपाईँ ततिन्छ होइन, एउटा मात्रै मेसिन छ हामीसँग होइन।
हजुर।
अब श्रमदाता मात्रै हामी एकदमै जोसिलो भएर भएन, तपाईँको मेसिनले पनि अब साथ दिनु पऱ्यो होइन। त्यो भएकोले गर्दाखेरि अलिकति मेसिनले साथ नदिएकोले गर्दाखेरि सायद हामीले 4 दिनमा चाहिँ लगभग यसलाई फिनिसिङ हानिसक्छौँ।
आज आधी उधी हुन्छ ढलान?
आधी आउँछ सर, यहाँसम्म त आउँछ अब यो, किनभने हामी नजिक नजिक आइसकेको छ, नजिक नजिकमा चाहिँ पास गर्नु पनि सजिलो हुन्छ होइन।
त्यही त, तपाईँहरूको जोस जाँगर हेर्दाखेरि
हजुर, अनि यो एरियामा चाहिँ तपाईँ जाने पालो पालो गरेर चाहिँ हामीले खट्दाखेरि चाहिँ तपाईँ जाने यहाँ चाहिँ अलिकति हार्ड हो, यहाँ तपाईँ जाने यहाँ बेल्चा बालुवा लगाइवरी यो गिटी उठाउनलाई चाहिँ अलिक गाह्रो।
दाइ हिजो ढुङ्गा बालुवा होइन जङ्गाले धारामा चाहिँ देश बन्दैन भन्नेहरूले त आज देख्यो होला नि त होइन, रोड पनि बनाउन सक्ने रहेछ है मेयरहरूको साम्बाङको टिमले भनेर।
हजुर, होइन उहाँहरूले होइन उहाँहरू त एकदमै होइन, उहाँहरू त एकदमै अन्धाहरू हो कि देख्नु भएको छैन नि। यस्तो रोड त तपाईँ धेरै बनाइसकेको छौँ हामीले। तपाईँ जाने मैले 15मा तपाईँ जाने उहाँहरूको पहलमा उहाँहरूले मलाई रिक्वेस्ट गर्नुभयो, त्यो रिक्वेस्ट गर्दै गर्दाखेरि मैले तपाईँ जाने ड्रेन र एजिङ बनेको मिसगिटी लगेर तपाईँ जाने जेसिबीले के अरे सम्याएर तपाईँ जाने रोलरले तपाईँ जाने पिचै जतिको बनाइदिइरहेको छ त, त्यहाँ बनाइदिन्छु, प्रेमपथमा 11मा बनाइदिन्छु। अब तपाईँ जाने जति पनि ढल र तपाईँ जाने एजिङ बनेको छैन, मेयर साहबकोमा आउनु होला, उपभोक्ता समिति गठन गरेर उहाँले गरिराख्नु भएको छ। तर तपाईँ जाने एउटा विरोधीहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि अर्को सामान्य कुरै सुन्दैन, नगर प्रमुखले कुरै सुन्दैन भन्ने बित्तिकै तपाईँ चाहिँ कागले कान लग्यो भन्दैमा तपाईँ कान छाम्ने कि कागलाई खेद्ने त? कान नछामिकन कागलाई खेद्दै जाँदाखेरि त भरे त कान त आफ्नैमा छ होइन। त्यो भएको विरोधीले तपाईँ चाहिँ हर्क साम्पाङले कुरै सुन्दैन, कसैको कुरो मान्दैन भन्ने त्यो एउटा भ्रम फैलाइदिएकोले गर्दाखेरि उहाँहरू चाहिँ पुग्नुहुन्न। तर मैले चाहिँ उहाँहरूलाई के प्रश्न गर्छु भने तपाईँले के शीर्षमा चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङजीले मान्नु भएको छ भने त हाम्रो नगर प्रमुखले भन्दै गर्दाखेरि त्यो शीर्ष नै छैन। यसले भनेको फल्नाले भनेको फल्नाले भनेको फल्नाले भनेकोले हुन्छ। अहिलेको जमाना तपाईँ चाहिँ बिना एभिडेन्स कुनै पनि कुरो हुन्छ होइन। अहिले त तपाईँ चाहिँ हाम्रो दुईवटा आँखा मात्रै छैन नि त। अहिले त तपाईँहरू जस्तो तपाईँको चाहिँ राज्यको चौथो अङ्गहरू हुनुहुन्छ होइन, हामीसँगै छ मोबाइलको आँखा छ होइन। अब तपाईँ चाहिँ सिसी क्यामेरा छ भनेपछि धेरै कारणको तपाईँ इभिडेन्स ल्याउन सकिन्छ। तर उहाँले के कुरो मान्नु भएन भन्दै गर्दा त्यो छैन, फेरि फल्नाले भनेको फल्नाले भनेको यसले भनेको, त्यसरी तपाईँ चाहिँ एउटा अगुवा फैलाउनेको पछाडि लाग्ने हो त होइन। उहाँले काम अहिले जतिको हाम्रो नगर प्रमुख जतिको तपाईँ चाहिँ छिटो एक्सन गर्नेमा कोही पनि तपाईँको प्रतिनिधि मैले देखेको छैन। मेरो 50 वर्ष उमेर हो, अहिलेसम्म देखेको छैन मैले।
नेपालको सन्दर्भमा होइन
नेपालको सन्दर्भमा तपाईँ चाहिँ उहाँ जतिको छिटो एक्सनमा आउनुहुने, जस्तो कि साधारण मान्छेले मात्रै, चिनेको मान्छेले मात्रै होइन, साधारण मान्छेले पनि मेरो साहब हाम्रो त यो पाइप यस्तो भएको छ अथवा पानी आएको छैन, यो के अरे तारहरू यसरी गुल्चेर राखेको छ, हामीले रिपोर्ट गरेको भएको छैन, त्यतिखेर कल गरेर यहाँ के भएको छ कर्मचारीलाई त्यतिखेर यो काम गरिदिनु पऱ्यो भनेर त्यत्तिकै छिटो एक्सनमा आउने जनप्रतिनिधि प्रमुख चाहिँ पाउनु छ नि हामीले नि, नेपालीले नै हामीले अब अरू चाहिँ पाउँदैन होला जस्तो लाग्छ। तर मेरो कार्यकाल भनौँ न, मेरो जन्मको कार्य, मेरो जिन्दगी कार्यकालमा चाहिँ मैले चाहिँ पाउँदिनँ जहाँसम्म लाग्छ।
दाइ, मेरो अन्तिम प्रश्न है, अब कोका भाग 2 तपाईँहरूको सुरु भइसक्यो, धेरैवटै आइसक्यो होला सायद 10-15 किलोमिटर 19 किलोमिटर आइसक्यो।
हजुर हजुर, 19 किलोमिटर आइसक्यो लगभग।
भोलि के आह्वान गर्न चाहनुहुन्छ 3 करोड नेपाली जनताहरूलाई?
3 करोड नेपाली जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू पनि फुर्सद हुनुहुन्छ भनेदेखि, कोही फुर्सद हुनुहुन्छ भनेदेखि श्रमदान भनेकै तपाईँ चाहिँ घरको काम सकेर अथवा आफ्नो बिजनेस व्यापारलाई चाहिँ तपाईँ चाहिँ सकेर तपाईँ चाहिँ श्रमदान सघाउने कोही फुर्सद हुनुहुन्छ भनेदेखि आउनुहोस् होइन। तपाईँहरूले तान्नै पर्छ भन्ने पनि छैन, टाढो छ भने तपाईँहरू के अरे आफ्नो मनोबललाई नघटाउनुहोस्। तर आएर पनि तपाईँहरू त्यहाँ उपस्थित मात्रै जनाएर तपाईँहरूले हेरेर ताली मात्रै बजाइदिनु भने हामी जस्तो युवाहरूको चाहिँ त्यहाँ चाहिँ हुन त म त बुढै हो, युवा भनी पठाएछु अब होइन, हामी जस्तोको चाहिँ धेरै हौसला हुन्छ। पाइप आज चाहिँ हामी जोसिलो तान्छौँ क्या त्यहाँ के।
हस् दाइ, संवाद र समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद हजुर।
अहिले तपाईँलाई के जानकारी गराउन चाह्यो भने हाम्रो धरान उपमहानगरपालिकाको आफ्नै ल्याब पनि छ जुन आफ्नो यो योजना विभागमा र यस्तो खालको यो यहाँ माल मेटेरियलमा कति खालको यो पर्सेन्टेजहरू कस्तो खालको माल मिटर छ यो सबै हाम्रो ल्याब टेस्ट हुने रहेछ यसरी। र यहाँ हुन्छ हाम्रो सर हुन्छ।
यो चाहिँ अब यो हाम्रो नमस्ते, अब यो हाम्रो यहाँ काम भइरहेको छ।
नमस्ते सर।
यसको चाहिँ यो हाम्रो कम्प्रेसिभ स्ट्रेन्थको लागि चाहिँ क्युब बनाइएको छ।
ए
अब यो अब हामीले आज 3टा बनायौँ, भोलि 3टा बनाउँछौँ।
ए
अब यो हप्ता दिन र 28 दिनको 3-3वटा चेक हुन्छ। त्यसमा
यो चाहिँ अहिले जस्ट धरान उपमहानगरपालिका आफ्नै ल्याब सबै छ। ए अनि
त्यसैमा चाहिँ अब 7 दिन र 28 दिनको टेस्ट हुन्छ।
यो चाहिँ अब जस्तो योजना शाखा तपाईँहरू
योजना शाखाबाट चाहिँ ल्याबको लागि चाहिँ
ए ए यो चाहिँ हरेक जस्तो यो धरान उपमहानगरपालिकामा जति यो कार्य हुन्छ बजेटमा बजेट सबैमा तपाईँहरूले यसरी टेस्ट गर्नुहुन्छ।
सबैको हुन्छ।
ल अनि यसको चाहिँ अब रिपोर्ट कति दिन कतिमा आउँछ अरे?
अब यो 7 दिन र 28 दिनको हुन्छ। यो हाम्रो M20 को ग्रेड हो होइन।
ए
अब 7 दिनमा हाम्रो चाहिँ 65% क्रस हुनु पर्यो र 28 दिनमा चाहिँ 100%।
ए हस्, thank you.
हस्।
ल यस्तो खालको अहिले कुनै पनि खालको कम्प्रोमाइज छैन काममा पनि, त्यस्तो खालको माल मिटर सबै चेक गर्ने खाले रहेछ र सामान र हाम्रो दायाहरू हुनुहुन्छ यहाँ सबै वृहत रूपमा काम भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ आज पनि कन्टिन्यू काम। शनिबार भनेको श्रमदान थियो, त्यसपछि आइतबार अनि आज सोमबार पनि काम कन्टिन्यू भइरहेछ। त्यसपछि मङ्गलबार भने भोलिको दिन मङ्गलबार पनि वृहत रूपमा श्रमदान हुनेछ कोकामा। जस जीवन सर निरन्तर हुँदैछ श्रमदान। हाम्रो चुलाचुली वडा नम्बर 1बाट सर आउनु भएको छ, हाम्रो क्षितिज सर झापाबाट, इलाम र झापा र धरानको मिलेर यस्तो श्रमदान भइरहेछ धरानमा। यहाँ आज निकै देख्न सक्नुहुन्छ, निकै काम भइसकेको अवस्था छ आज पनि।
देख्न सक्नुहुन्छ बृहत श्रमदानबाटै सबै भइरहेको छ र हाम्रो स्वतन्त्र नागरिक समाजको टिम सबैजना। र जुन यो अहिले यो जति welcome trust जाने बाटोको बजेटको निर्माणको कार्य अहिले हाम्रो हर्क साम्पाङको भिजन अनुसार यो मेटेरियलहरू चाहिँ हामीले किनेका छन्। यो यहाँ लाग्ने सिमेन्ट, बालुवा, मिस्किटीहरू र ढुङ्गा पनि किन्नु परेको छैन। ढुङ्गा पनि यहीँको स्रोत साधनले धरानको वरिपरिको खोलाले युज गरेका छन्। र यसरी गरी अब यो सबै अरू मेन पावरहरू सबै बृहत श्रमदानबाटै भइरहेको छ। हरेक कुरा यहाँ श्रमदानबाटै भइरहेको छ, यहाँ देख्न सक्छौँ हामी। र हाम्रो सबैजना यहाँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ सबैजना बृहत श्रमदानबाटै यो welcome trust, यो जुन तल टहरा जाने बाटो छ र यो श्रम संस्कृति पार्कको ठ्याक्कै यहाँ आउने घुम्ने आउने हाम्रो पर्यटकहरूलाई चाहिँ खाजा खाने ठाउँको लागि यो जुन ठाउँ छ त्यहाँ जाने बाटो हो यो। र यो बाटोको लागि बृहत अहिले यसरी खालको श्रमदान भइरहेको अवस्था छ। यहाँ हाम्रो टिकट काउन्टरको बहिनी, ठिक छ बहिनी, आरामै? र जस यहाँ हाम्रो पर्यटकहरू आउनुहुन्छ र यो पर्यटक स्थल अलि राम्रो भएको छ पहिलेभन्दा। पहिले केही थिएन यहाँ र अहिले हेर्नुहोस् यहाँ अगाडि पनि सेल्फी फोटो खिच्दै हुनुहुन्छ भित्र। भनेपछि पूर्वमा धरानको पर्यटक हब बनाउँदैछ हामी। यो धरानलाई यो पूर्वको मात्रै होइन, नेपालभरिको पर्यटन हब हामीले बनाउने विचार गरेका छौँ।